सहकारीमा
दुर्गा प्रसाईले त अस्तिको आन्दोलनमा आऊ जनता आऊ जनता आऊ ठोक्क भन्दै चाहिँ अस्ति चाहिँ गाडी हुर्काएर लिएर गयो त, तपाईँले देख्नुभयो भिडियो?
ए बाबा जनता कस्ता छन् पहिला,
अहिले त के भन्छ भने जनता चाहिँ सडकमा उत्रे राजा आऊ देश बचाऊ भन्ने चाहिँ यो हल्लाखोर छ। के भन्नुहुन्छ यसलाई? के चाहनु, के तपाईँको के छ, तपाईँको चाहिँ आफ्नो के भन्नु?
यो अराजकता हो, यो अराजकता हो।
अराजकता हो। दुर्गा प्रसाईलाई के भन्नु चाहनुहुन्छ? दुर्गा प्रसाईले हेरिरहनु भएको छ, के भन्नु चाहनुहुन्छ दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाई भनेको अराजकता हो, अराजक हो।
अराजक हो कसरी?
ए बाबा दुर्गा प्रसाई पहिला माओवादी, त्यहाँबाट एमालेको केन्द्रीय सदस्य, अनि राजावादी, ऋण कति 16-17 कति 12-15 अरब ऋण, अनि
हजुर। कसको कसको दुर्गा प्रसाईको
ऋण भन्ने हामीले मिडियामा सुनेको, तपाईँको यस्तै मिडियाबाट आएका कुराहरू।
सुनेको? हजुर हजुर।
अब उहाँ एउटा मेडिकलको एउटा मेडिकल उद्योगपति पनि हो र मेडिकल उद्योगपतिले यी कुराहरू उठाएर आफ्नो व्यवसाय गर्ने हो।
होइन, दुर्गा प्रसाईले त मेडिकल खोलेर म मेडिकल चलाउँछु, सरकार मलाई चाहिँ मेडिकल चलाउन दिए भन्दा पनि सरकारले दिएन नि त।
ए नदेवा कसरी बन्यो त, कसरी त्यसमा सङ्घर्ष गर्नु पर्यो, त्यसमा लाग्न पर्यो।
होइन, अहिले त उसको त मेडिकल।
अनि अरू अफवाह फैलाएर अनि त्यही सहकारीमा
दुर्गा प्रसाईले त अस्तिको आन्दोलनमा आऊ जनता आऊ जनता आऊ ठोक्क भन्दै चाहिँ अस्ति चाहिँ गाडी हुर्काएर लिएर गयो त, तपाईँले देख्नुभयो भिडियो?
ए बाबा जनता कस्ता छन् पहिला, जनता कस्ता परिस्थिति छन्, कति बुद्धिजीवी छन्।
होइन, जनता किन लागिरह नि त तिनको पछि? यदि दुर्गा प्रसाई गलत हो भने उनको पछाडि चाहिँ जनता किन लागिरह नि त, भन्नु नि त यदि।
ए बाबा सुन्नु न, काय कराएको छ फल्ना ठाउँ भने पनि मान्छे दगुर्छ क्या।
ए
अनि फल्ना ठाउँ कुकुर मरिया छ, त्यहाँ बाघ मरिया छ भने दगुर्छ क्या।
अब नदगुर्ने बनाउन के गर्ने त? अब त्यो त्यसको पनि उपाय होला नि त।
पहिला एउटा कुरा के हो भने मान्छेको दिमाग त्यो फ्रेस हुनु पर्यो।
हजुर
के गर्नु पर्यो भन्ने सवालमा अहिलेको केही होइन। कुरा के हो भने यथार्थ भनौँ, अहिलेको बहुदलीय व्यवस्थामा यो राजनीतिक कर्मीहरूले पैसा खाए, कमाए, देश लुटे, अब हामी पनि लुट्न पर्छ भनेर दगुरी आएको।
हजुर हजुर हजुर
अब हामी त्यो ठाउँमा पुग्यौँ भने अहिले राजनीतिलाई व्यापार सम्झ्यो कि हामीले सेवा सम्झेर लाग्यौँ है, हामी राजनीतिमा लाग्यौँ, सेवा सम्झेर लाग्यौँ।
हजुर हजुर।
अहिले देशलाई बाट हामीले अब यसमा कमिसन खानुपर्छ, हामीले लुट्नुपर्छ, पाउनुपर्छ, अब यो व्यापार हो भन्ने किसिमको दिमागमा पर्यो। अब यिनले गर्ने के हो? यही भूगोल हो, यही आर्थिक स्रोत हो, यही राज्यले आउने आम्दानी यही हो, खर्च यही हो, कर्मचारी यिनै हुन्, सबै यही हो। अब गर्ने के हो त? नयाँ पनि के हो त? भिजन लो ठिक छ, लो राजावादी आयो, भिजन के हो त? भिजन नभए राजा को हो? ज्ञानेन्द्र राजा हो कि पारस राजा हो कि? अब
अहिले त ज्ञानेन्द्रलाई राजा मानिरहेछ नि त।
यो ज्ञानेन्द्रलाई राजा मान्ने जनताले मानेकै छैन।
अनि नमाने त त्यो अस्ति चाहिँ तपाईँको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ उनलाई स्वागत गर्नको लागि चाहिँ त्यो भिड त्यो के को भिड हो त?
ए बाबा 8-10 हजार त्यो काम नपाएको काम नपाएको फुर्सद भएर अब कोही मोबाइल हेरेर बसिरहेको हुन्छ, कोही भिडमा त कुर्नु पर्छ।
काम नभएको भिड हो।
काम हुँदैन त आफ्नो काम गरेर खान्छ, कुन किसान दौडिरहेको छ यार?
अब जेठ 15 गतेको आन्दोलनमा एमाले काठमाडौँ कब्जा गर्ने भनेछ, के हुन्छ यस विषयमा अब?
त्यो एमाले जुन शब्द प्रयोग गरेको यदि हो भने ती शब्दहरू कब्जा गर भनेको हो, के अरे गणतन्त्रको उत्सव मनाऊ भनेको भने उत्सव मनाउन पाइयो, धुपबत्ती बाल्न पाइयो, मोमबत्ती बाल्न पाइयो, नारा जुलुस गणतन्त्र जिन्दाबाद भन्न पाइयो, त्यो पनि शान्तिपूर्ण गर्न पाइयो। निषेधित क्षेत्र भनेर राज्यले त जान भएन, ती सबलाई छुट छ। तर कसैले गरेको, कसैले विद्रोह गर्छन्, त्यो स्वाभाविक लोकतन्त्रमा यी कुराहरू आउँछन्। यो विद्रोह पनि के हो भन्दा एउटा विपक्षले दिएको चेतना हो, बुद्धि हो, गुरु हो। गुरुले कुरा सुन्नुपर्छ, गुरुको कुरा सुन्नुपर्छ।
हजुर।
अब त्यो साँच्चै नै त्यो कब्जा गर्ने भनेको त्यो अराजकता हो।
अराजक हो, अराजक हो।